हजुर सन्तोषको बहिनी होइन, सन्तोष सापकोटा मेरो साथी हो।
सन्तोषको? ए अँ दाइ हाम्रो ए
अघि फोन गरेको थिएँ, भन्नुपर्छ नि भन्दै थियो होइन, भेटेँ
गेस्ट।
सालो दुईजना मात्र डुले।
हाई गाइस, हाम्रो दाइको ब्लगमा स्वागत छ। Bye bye.
अलि उहाँ।
सो गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अहिले अन्नपूर्ण हिमालको बिहानीको दृश्य देखाउँदैछौँ र बिहानीको दृश्य हेर्नलाई मान्छेको घुइँचो पनि छ। सो त्यही हो, हामी चाहिँ माथितिर लाग्दैछौँ। अब कस्तो हुन्छ हेरौँ न माथि गएर। भ्यू त्यस्तो धेरै खुलेको त छैन, यतातिर त झन् क्लाउड घुमिरहेको छ। यो सनसेट पर्न थालिसक्यो यहाँ चाहिँ। ओ बवाल देख्दैछ। हामी चाहिँ यही हेर्न आएको, उहाँदेखि 3 दिन हिँडेर यही मात्र हेर्न आएको होइन त। अनि ठिक छ, भ्यू बवाल छ। वा बवाल देखेको छ। यताको चाहिँ क्लाउड लाग्न थालिसकेको छ एन्ड यता चाहिँ खुलेछ। वाउ, यता नि खुलिसकेको छ। त्यहाँ सनसेट चाहिँ बवाल देखिरहेछ। त्यही हो, अब यहाँ मात्र होइन। ओ क्लाउड लाग्दैछ यहाँ चाहिँ। एन्ड यतातिर बिस्तारै पर्दैछ। माछापुच्छ्रे यहाँ चाहिँ कडा देख्न थालिसक्यो, बवालै देखिरहेछ भ्यू चाहिँ। सनसेट बवाल देखेको छ। एन्ड यता पनि खतरै सनसेट देखिरहेछ होइन। अनि यहाँबाट यता चाहिँ माछापुच्छ्रे हिमाल बवाल देखिरहेछ। चार साइडको हिमाल, यो चाहिँ चार साइडमै हामी चाहिँ हिमालको बिचमा छौँ। बवालै देखेछ, हिमालै हिमाल। यो हो नि त पारा। ओ हेलिकप्टर आयो। यसको हेलिप्याड चाहिँ कहाँ रहेछ? आजको फोर्थ डे, अनि हामी चाहिँ ब्रेकफास्ट खान लागेको, अनि त्यसपछि हामी लाग्ने। तर यो चाहिँ कडा भयो के, साँच्चीकै एउटा उखानै भयो क्या यो चाहिँ।
छैन, हामीले त ल्यायो क्यारे।
गोलोले दिन नि पऱ्यो नि यार। यहाँ आउनु, यहाँ आउनु न गोलो, यहाँ आउनु।
पाखेलाई पौरोटी, सहरियालाई बम। यो दालमा चोपेर खाऊँ कि चियामा चोपेर खाऊँ ल भन्नु त।
As your wish.
खतरा होइन त। सो बवाल देखेको छ यार। सो अब हामी चाहिँ निस्किने बेला भयो। ओ सेट, बवाल। चौथो दिन र हाम्रो चाहिँ आजको यात्रा चाहिँ यहीँबाट सिद्धाउनेछौँ र हामी चाहिँ अन्नपूर्ण बेस क्याम्पबाट ब्याक जाँदैछौँ। र हामीले यहाँको दृश्यहरू, यहाँ जुन यो हिमालको दृश्यहरू हेर्न आएको थियौँ त्यही हो। अनि सबैजनाले हेऱ्यो र रमाइलो पनि गर्यो। अनि एकदम बवाल देखेछ अन्नपूर्ण हिमाल। अनि हुन्छ नि नजिकबाट हेर्न पाइरहेको छौँ। र यता माछापुच्छ्रे हिमाल छ, माछापुच्छ्रे हिमाल पनि मजाले हेर्न पाइरहेछौँ। यसरी नै नेपालको सुन्दरतामा रम्न पाउँदा एकदम खुसी लागिरहेको छ। र त्यही हो, के भन्नु, यहाँ बयान गरेर बयान गर्नै सकिने कुराहरू छैन। त्यही हो, धन्यवाद। सो बबालै देखेको छ यार। सो गाइस, हामी चाहिँ खतरा पाराले कस्तो फिल भइरहेछ।
गाह्रो मत्तेर आयो माथिदेखि, अहिले आउँदा यहाँ
हामी अस्ति जाँदाखेरि एबिसी जाँदाखेरि 3 दिन लगाएर गएको होइन, फर्किँदाखेरि एकै दिनमा जुन ठाउँबाट हिँडेको त्यो ठाउँमा आइपुग्नु लाग्यो। भनेपछि कस्तो रस गरेर फर्क्या होला त हामीले। हुन त फाँक भएछ खुट्टा, चप्पल ल्याएको थियो, चप्पल खोलेर जुत्ता खोलेर चप्पल लगाएर हिँडेछ। अब कहाँसम्म पुगिन्छ, फाँक भइएछ, सिनो आइपुग्नु लाग्यो। उफ, 1 घन्टा लाग्यो यार, 40-45 मिनटहरू भनेको थियो,
उकालो चढ्नु नसकेर कि, अनि त्यो पछि एउटा झर्नु नसकेर
त्यही भनेको। उफ, बाटो यस्तो छ, आनन्दले हिँड्दैछौँ हामी बिस्तारै। हेर्दा त क्यामेरामा त स्ट्रेटै देखिरह होला। अब यी दुईवटा लट्ठी बोकेर, एउटा स्टिक एउटा ब्याम्बो बोकेर हिँड्दैछु। सिनुवा आइपुग्यो बल्ल। सिनुवा यहाँ हो, त्यहाँ पुग्न नि 15 मिनट लाग्छ, बढी लाग्न पनि सक्छ। भेजा भइसक्यो, बाटो ठिक छ यताको त यार। यस्तो छ कि फाँक भइसक्यो खुट्टा, यो घोडा दुख्यो, प्लस पछाडि के अरे फोका आएको छ क्या, त्यो फोकाले गर्दा नि हिँड्न सकेको छैन। घोडा दुखेर त्यस्तो केही पनि भएको छैन। यता फेरि प्रदीप दुईजना साला भएन भक्कु हिँडेको, सबलाई छोडेर भक्कु फाँक भएछ। तिमीलाई त अघि फरेन भनेर पनि बोलेन है मान्छे।
म गइहालेँ, उता गएर कति टाइम लाग्छ अरे कि भन्नु लाग्यो।
मलाई अब कति टाइम लाग्छ भनेर सोध्न आउँदै थियो उसलाई, फरेन जस्तो लागेको छ क्या। त्यही हो, अब हिँड्न त मजा आएछ। आउनुहोस् तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस् होइन, लिनुपर्छ इन्जोय। घरमा भएको छोरा त्यहाँ गएर यो ल्याइदिएन भने कहाँ को हिँड्छ भन्ने खालको हुन्थ्यो होइन। अहिले आफ्नो मनले मन लगाएर हिँडेछौँ। 3 दिन हिँडेको, 3 दिन लगाएर हिँडेको ठाउँ एक दिनमा फर्किँदैछौँ, अनि फाँक हुँदैन त। मादर कुल्ली बवाल। उता लट्ठी समाउन सिकाउँदैछ। 15 मिनट। So guys, सो गाइज हामी चाहिँ सिनुवा आइपुग्यौँ, अप्पर सिनुवा हिँड्दैछौँ, मजा आइरहेछ, जे होस् कडाइ भइरहेछ, फाँक भइरहेछ। अरू त केटाहरू मस्त हिरो भएर गइरहेछ। बबाल सिनुवा आइपुग्यो। सो हामी चाहिँ अप्पर सिनुवाबाट तल लोयर सिनुवातिर झर्दैछौँ। हामी चाहिँ आज चोमलङै पुग्ने भनेको, के हुन्छ, पुग्न त पुग्छौँ। मजा आइरहेछ, खुट्टा मजाले दुखेछ, त्यही हो, मजा आइरहेछ, मजा सजा पनि आएछ, मजा पनि आएछ।
मोबाइल पछाडि नै एक घन्टा लाग्ने त होला नि।
सो हामी चाहिँ पुलमा आएर बसेछौँ यहाँ, यताबाट सिनुवा जाने, यता भने अब चोमलुङ जाने। के छ प्रदीप,
त्यो उकालो देखाउनु
मजा आइरहेछ, बवाल सजानी आइरहेछ। ट्याटु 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 उति होइन, टर्निङ भिडियो सुरक्षा केसी। के तिमीलाई त पुरा उस जस्तो देखेछ त, कोरियन बोय। हिँड्ला नि बिस्तारै।
टाइम लाग्छ।
मैले आज फेरि भेटेँ तपाईँलाई, आज फेरि भेटेँ, हिजो भेटेको थिएँ नि, तालनिरी फोटो खिचेको थिएँ नि
हजुर ए हेलो हो र? ए फेरि गइरहनु भएको हजुरहरू?
उहाँ। उहाँ गएर ट्याटु हानेर आएको।
नमस्ते हजुरहरू सबैलाई त।
हजुर सन्तोषको बहिनी होइन, सन्तोष सापकोटा मेरो साथी हो।
सन्तोषको? ए अँ दाइ हाम्रो ए
अघि फोन गरेको थिएँ, भन्नुपर्छ नि भन्दै थियो, होइन भेटेँ
गेस्ट साथी।
सालो दुईजना मात्र डुले।
हाई गाइस, हाम्रो दाइको ब्लगमा स्वागत छ। बाई बाई।
मैले उहाँ गएर ट्याटु हानेर आएको नि।
कहाँ बा हेर न, Annapurna base camp, the 10th highest. Like नगरे एकचोटि ट्याटुलाई चाहिँ डेफिनेटली लाइक गर्नु होला गाइस।
हिजो त बोल्नलाई कस्तो हुन्छ नि, हजुरलाई मैले ट्याग गरेको थिएँ नि, छ होइन, अब एक्कासी भेटियो नि त।
किन दिदी छैन र बहिनी? ए हजुरले मलाई ट्याग गर्नुभएको?
अँ
ए त्यो माथि हिँड्दाखेरि यसरी खिच्नु भएको तपाईँले हो? ए होइन,
नाइ नाइ नाइ, त्यो होइन, अर्को त्यो तपाईँको र मेरो त्यो एउटा मैले लेखेको थिएँ नि एउटा नेपाली अक्षरमा,
ए अँ मैले मेन्सन ब्याक गरेको होइन।
अँ तमु ट्याटुबाट आएको छ नि होइन, अँ त्यही भएर।
अँ देखेँ देखेँ अँ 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 ठिक छ। आज मैले कहाँ देखेँ होइन? अँ
अँ
बाई बाई, राम्रो जानु है, बाई।
हस् ल, बिस्तारै जानु, कहाँसम्म पुग्ने?